हेलो साथीहरू, तपाईहरुलाई स्वागत छ मेरो भ्लग किचनमा, गाउँले भ्लगमा। साथीहरू एकदमै अर्ग्यानिक भ्लग बनाउँछु म चाहिँ। साथीहरू आज चाहिँ एकदमै पानी आएको बेलामा काम छैन, आज पानी आएर, त्यही भएर चाहिँ हामी चाहिँ मका खाने सोच्यौँ। अनि मैले चाहिँ मका खोल्दैछु, हेर्न सक्नुहुन्छ साथीहरू। यो चाहिँ आफै मैले लगाएको है त, आफै लगाएको अनि पोली खाने लायक भइसकेको छ। त्यही भएर चाहिँ मैले चाहिँ आज मका पोलेर खाने विचार गर्यौँ हामीले, त्यही भएर मका खोल्दैछु। हेर्न सक्नुहुन्छ तपाईको गाउँतिर भयो कि नै मका खाने। अनि साथीहरू यतातिर चाहिँ गाई भैँसा अनि नभएको हुनाले यतातिरको यो मकाको जो पोक हुन्छ त्यो चाहिँ हामी फ्याँक्ने गर्छौँ साथीहरू। गाउँघरतिरको जस्तो भइदिएपछि, गाई भैँसा पालेको भइदिएपछि खान्थ्यो होला है कति मजाले। यहाँ चाहिँ गाई घाँसहरू जो भए पनि फाल्ने नै हो साथीहरू, एकदमै खेर लाग्छ हैन, अनि के गर्ने त्यही पनि फाल्नु परिहाल्यो। गाई भैँसा छैनन् साथीहरू, अब परदेशको ठाउँमा यस्तै त छ। मैले चाहिँ हल्का छोटो मिठो भिडियो बनाउने कोसिस गरिरहेको छु। आजभोलि कामको व्यस्तताले गर्दा खासै भिडियो बनाउन पनि पाएको छैन, त्यही भएर चाहिँ हजुरहरूले हेरेर साथ सपोर्ट दिनुहुनेछ, माया गर्नुहुनेछ भनेर आश राखेको छु। मैले चाहिँ हल्का पोलेर खाएको पनि देखाउने छु, बनिरहनु होला मेरो भिडियोमा है त साथीहरू। हेर्न सक्नुहुन्छ मैले चाहिँ खोलेर सक्न सक्न लागे। साथीहरू लास्टमा एउटा रहेको थियो अनि मेरो बाबुले म पनि खोल्छु भनेर रहर गर्यो है, अनि बाबुलाई खोल्न दिएको छु। हेर्न सक्नुहुन्छ। फाइनली भयो साथीहरू, खोलेर भ्याइयो। हेर्न सक्नुहुन्छ कति धेरै छ। हामी चाहिँ पोलेर खानेछौँ है त। यहाँ रहेको छ फर्सीको मुन्टा, मैले तरकारी खानको लागि रेडी बनाएको छु। अनि यता रहेको छ साथीहरू हजारी। हजुरहरूलाई यो हजारी देखेर दसैँ तिहार पनि अब नजिकै छ, दसैँ तिहारको याद पनि आयो होला साथीहरू। साथीहरू फाइनली मैले चाहिँ आगो पनि जलाएँ। हेर्न सक्नुहुन्छ चुल्हा, यो चाहिँ भुकारी चुल्हा भन्छ साथीहरू। हेर्न सक्नुहुन्छ यहाँ ढक्कन लागेको छ, दुईटा ढक्कन हुन्छ यसमा चाहिँ। पछाडि चाहिँ पाइप लागेको हुन्छ, यसबाट चाहिँ धुवा जान्छ, धुवा हुँदैन र भाँडो पनि कालो हुँदैन। यो चुल्हामा पकाउने हो भने खाना राम्रो हुन्छ, त्यही भएर चाहिँ हामीले चाहिँ यो भकारी चुल्हा लिएको छौँ। अनि मैले चाहिँ आगो जलाएँ। साथीहरू फाइनली कोइला बनिसकेको छ। मैले चाहिँ अब मका राख्दै है त। एकदमै राम्रोसँग कोइला बनेको छ। साथीहरू फाइनली मका पाक्न लाग्यो, हेर्न सक्नुहुन्छ पड्किरहेको छ। यसरी यो मका पड्केको देख्दा सुन्दा चाहिँ साथीहरू गाउँघरतिरको सानो छँदा मका पोलेर खाएको याद आउँछ मलाई चाहिँ धेरै। सो फाइनली साथीहरू मका पाकिसक्यो, हामी चाहिँ अब खानेछौँ। हजुरहरूलाई भिडियो कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिनुहोला।
यहाँ चाहिँ मेरो बाबुले खाँदैछ। मेरो बाबु चाहिँ एकदमै मनपर्ने मका हो। पोलिदेऊ पोलिदेऊ भनिरहेको थियो मका केही दिनबाटै। अनि मलाई चाहिँ कामले फुर्सद नभएर पोलेको थिइनँ। आज चाहिँ फाइनली पोलेर खाएको छौँ। आज चाहिँ मका पार्टी भइरहेको छ साथीहरू। So bye bye.